नमस्कार, क्रिएटिभ भोइसेसमा सम्पूर्ण श्रोता तथा दर्शकहरूलाई स्वागत गर्न चाहन्छु। आजको यो दोस्रो अङ्कमा तपाईँहरूको साथमा छु म कार्यक्रम सञ्चालक सन्तोष अर्याल। कार्यक्रम क्रिएटिभ भोइसेस हरेक हप्ताको शुक्रबार बेलुका 8 बजेदेखि रेडियो शहीद शार्दुल 93.6 मेगाहर्ज मार्फत प्रसारण हुँदै आइरहेको छ। यसलाई त तपाईँहरूले काठमाडौँ उपत्यका र यसका आसपासका क्षेत्रहरूबाट सुन्न सक्नुहुनेछ। साथै हामीलाई www.radioshahidsardul.orgबाट संसारभर हेर्न र सुन्न सक्नुहुनेछ। साथै यस कार्यक्रमलाई तपाईँहरूले हाम्रो युट्युब च्यानल मार्फत पनि हेर्न र सुन्न सक्नुहुनेछ। क्रिएटिभ भोइसेसमा हामी विभिन्न क्षेत्रमा नवप्रतिभावान साथै क्रिएटिभ व्यक्तित्वहरूसँग कुराकानी गर्ने गर्दछौँ। आजको श्रृङ्खलामा हामीसँग हुनुहुन्छ नेपाली साहित्यिक क्षेत्रमा सफल साहित्यकारको परिचय बनाउन सफल साहित्यकार वेदमणि घिमिरे, गोविन्द प्रसाद घिमिरे। विभिन्न साहित्यिक संस्थाहरूको संस्थापक रहनुभएका वेदमणि घिमिरे विगत लामो समयदेखि साहित्यिक सिर्जनामा तल्लीन हुनुहुन्छ। 8 वर्ष शिक्षण पेसामा रहनुभई 2037 सालमा शाखा अधिकृतबाट सरकारी सेवामा प्रवेश गर्नुभई सहसचिवसम्म रहनुभएका उहाँ गोर्खा दक्षिण बाहु चौथोबाट पनि सम्मानित हुनुहुन्छ। उहाँका 53वटा साहित्यिक कृतिहरू प्रकाशित भइसकेका छन्। साथै 13वटा कृतिहरू उहाँको प्रकाशन उन्मुख उहाँको 13वटा कृतिहरू छिटै बजारमा आउने र हामी पाठकहरूको माझमा आउने तर्खरमा रहेका छन्। उहाँका साहित्यिक यात्रासहित आज हामी यिनै सेरोफेरोमा रहेर उहाँसँग साहित्यिक कुराकानी गर्न गइरहेका छौँ। तपाईँलाई कार्यक्रममा स्वागत छ।
नमस्कार, धन्यवाद।
एक पूर्व शिक्षक र निजामती कर्मचारी भएर लामो समय प्रशासनिक क्षेत्रमा रहनुभएको तपाईँलाई यो साहित्यिक क्षेत्रमा लाग्ने प्रेरणा कहाँबाट प्राप्त भयो? तपाईँको प्रारम्भिक साहित्यिक यात्रा कसरी सुरु भयो? हामी यहीँबाट तपाईँको आजको कार्यक्रम सुरु गर्न गइरहेका छौँ।
धन्यवाद छ। सबै सुन्ने श्रोतावर्गलाई नमस्कार छ। सर्वप्रथम त मैले 2019 सालमा प्रारम्भिक शिक्षा रानीपोखरी संस्कृत प्रधान पाठशालाबाट सुरु गरेको थिएँ। त्यहाँ 6 कक्षा सुमन्त क्लास भनेर भनिन्थ्यो, कक्षा भनिन्थ्यो। त्यो पढ्न सुरु गर्दै बेलादेखि त्यतिखेरको अतिरिक्त क्रियाकलाप भनेकै कविता लेखन गर्ने, निबन्ध लेख्ने, त्योभन्दा बाहेक अरू हुँदैन थियो। र त्यतिखेर म त्यति सफल भएको होइन। जब मैले पूर्व मध्यमा परीक्षा भनौँ न, प्रवेशिका परीक्षा 2025 सालमा पास गरेँ। त्यसपछि कलेजमा गइसकेपछि त्यहाँ पनि वाल्मीकि क्याम्पस जुन पुतली सडकमा थियो त्यहाँ प्रवेश गरेँ। त्यहाँ प्रवेश गरेर पढ्न थालिसकेपछि त्यहाँ पनि अतिरिक्त क्रियाकलापमा कविता प्रतियोगिता नै हुन्थ्यो। कविता प्रतियोगिता हुँदाखेरि अब कहिले कहिले पुरस्कार पाइने गर्थ्यो। त पुरस्कार दिँदाखेरि त्यतिखेर पुस्तक दिने चलन थियो। सबभन्दा पहिले मलाई एउटा कविता पानी समान ज्ञानी भन्ने एउटा कविता लेखे बापत तृतीय पुरस्कार प्राप्त भयो। यसमा लालित्य नाम गरेको हाम्रो लेखनाथ पौडेलले लेख्नुभएको कविता सङ्ग्रह थियो लालित्य, त्यो प्राप्त भयो। अनि त्यो पुस्तक पढेपछि म यति प्रभावित भएँ कि यति प्रभावित भएँ, मलाई असाध्यै ती कविताहरूले मन छोयो। र अनि त्यसैको आधारबाट मैले बिस्तारै बिस्तारै छन्दमा कविता लेख्न प्रयास गर्ने सुरु गर्दै गएँ। त्यसपछि गएर तिनै क्याम्पसका प्रतियोगिताहरूमा फेरि एउटा अर्को तरुण तपसी भन्ने लेखनाथ पौडेलकै हो त्यो पुस्तक प्राप्त गरिसकेपछि र त्यसपछि अनि मैले साहित्य लेख्न अथवा खास गरी कविता विधामा भनौँ न मेरो लेख्न सुरु गरेको चाहिँ त्यतिखेरदेखि हो। त्यसपछि महाकवि लक्ष्मीप्रसाद देवकोटाको सुलोचना र शकुन्तला महाकाव्य पढ्ने अवसर त्यही बेला पाइयो। ती पुस्तकहरूबाट म धेरै प्रभावित भएर बिस्तारै बिस्तारै छन्दमा कविता लेख्न सुरु गरेको हुँ।
यो तपाईँ निजामती कर्मचारी भएर लामो समय प्रशासनिक काम, यही बिचमा साहित्यिकलाई कसरी समयलाई म्यानेज गर्न सक्नुभयो?
हजुर, पहिलो कुरा त म शिक्षक थिएँ 2000, अघि तपाईँले भनिहाल्नुभयो, म 28 सालदेखि नै 8 वर्ष 36 सालसम्म म चामुण्डा माध्यमिक विद्यालयमा पढाउँथेँ। त्यतिखेरै पनि त्यहाँ विद्यार्थीहरूलाई मैले कविता लेख्न सिकाउँथेँ होइन। अनि त्यसपछि 36 सालमा अनि यता सरकारी सेवामा प्रवेश गरेँ। सरकारी सेवामा प्रवेश गरिसकेपछि त केही समय मेरो साहित्य लेखन चाहिँ रोकियो होइन। अब सरकारी काम काजको सिलसिलामा विभिन्न जिल्लाहरूमा पोस्टिङ हुन्थ्यो अनि काठमाडौँमा बस्ने पाउने कुरा पनि भएन। अनि सरकारी सेवा प्रवेश गर्दा गर्दै त्यहाँको जिम्मेवारीहरू त्यहाँको उसले गर्दा लेख्ने अवसर चाहिँ धेरै कम भयो। तर म के गर्थेँ भने पढ्न चाहिँ पढ्थेँ। पढ्न चाहिँ मैले प्रत्येक हप्ता एउटा पुस्तक वा दुईवटा पुस्तकसम्म पढेर सक्थेँ। बेलुका भइसकेपछि पुस्तक पढ्थेँ। मैले लगभग 40 वर्षको उमेरसम्म पुस्तक पढेको पढै गरेँ, मैले खुब पढेँ। कहिले उपन्यासहरू पढ्थेँ, कहिले धार्मिक पुस्तक पढ्थेँ, कहिले अब वेदान्तसँग सम्बन्धित पुस्तकहरू पढ्थेँ, कहिले संस्कृतका पुस्तकहरू पनि पढ्थेँ। म संस्कृतको विद्यार्थी भएको हुनाले मलाई सजिलो पर्थ्यो। पढ्ने काम चाहिँ गरेँ, लेख्ने काम गरिनँ। 2054 सालमा मेरो आमा बित्नुभयो। आमा बितिसकेपछि म त्यतिखेर स्थानीय विकास अधिकारी थिएँ उदयपुर जिल्लामा। अनि त्यो बेलामा मैले अनि आमा बितिसकेपछि मलाई अलिकति एक प्रकारको आमा भन्ने त महत्त्वपूर्ण विषय भयो होइन, बित्दाखेरि अलि त्यो संवेदनशील भइयो, अलि बढी नै भइयो। अनि त्यो भावातिरेक भएका ती कुराहरूलाई लिएर अनि मैले लेख्न त्यतिखेरै सुरु गरेँ, सब काम छोडेर। अनि उहीँ अफिसमै हुँदाखेरि, म उदयपुरमै हुँदाखेरि जब बिदाको दिन पर्थ्यो, त्रियुगा नदीको किनारमा गएर अनि रुँदै आँसु खसाल्दै आमालाई सम्झिँदै कविता लेख्न थालेँ। त्यहाँबाट अनि म प्रवेश गरेँ भनौँ, लेखन क्षेत्रमा प्रवेश गरेँ र मैले आमा खण्डकाव्य पनि लेखेँ र तर मैले सुरुमा प्रकाशित गरिनँ है। अनि किनभने त्यसपछि मेरो काठमाडौँमा सरुवा भयो। सरुवा भइसकेपछि अनि स्थानीय विकास मन्त्रालयमा त्यहाँ आइसकेपछि स्थानीय विकासको लागि साहित्य भन्ने एउटा संस्था गठन भयो। त्यसका अध्यक्ष हुनुहुन्थ्यो नारायण गोदारे, महासचिव शेरबहादुर ढुङ्गाना हुनुहुन्थ्यो, म सदस्य बनेर गरेपछि अनि साहित्यिक गतिविधि हामीले यहाँ सुरु गऱ्यौँ। 56 सालको कुरा यो। त्यसपछि 57 सालमा म जोरपाटीमा बस्छु, गोकर्णेश्वर नगरपालिका वडा नम्बर 6 मा पर्छ। त्यहाँ चाहिँ मैले अभिनव साहित्य समाज भन्ने एउटा संस्थाको स्थापना गरेँ। त्यसको लागि मेरो प्रेरणाको स्रोत भनेर रमेश विकल हुनुहुन्थ्यो। रमेश विकलको एरिया नै त्यही हो। अनि दाजुलाई गएर सोधेँ, यस्तो यस्तो गर्न लागेको, खुसी हुनुभयो। भाइ मैले पनि गरेँ उत्साह, 33-34 सालतिर उत्साह कार्यक्रम चलाएँ। ग्राम निर्माण बन्धु मण्डल मार्फत पनि राष्ट्रिय स्तरका कार्यक्रमहरू पनि गरेँ, तर त्यो सम्भव भएन, अहिले रोकिएको छ। एकदम राम्रो गर्नु पर्यो ल यो चाहिँ भन्नुभयो। अनि रमेश विकलसँगै प्रेरणा भनौँ न, उहाँको सल्लाह सहयोगबाट अनि 57 सालदेखि हामीले त्यो कार्यक्रम सुरु गरेँ र बिस्तार बिस्तारै त्यसपछि म मेरो लेखन क्षेत्र त छँदै थियो, सरकारी सेवा पनि छँदै थियो। अनि सरकारी सेवाको सम्पूर्ण सरकारी काम गरिसकेपछि म अनि लेख्ने टाइप गर्ने काम गर्थेँ र पढ्ने काम चाहिँ अब समय अनुकूल भएर कुनै कुनै पढ्नु पऱ्यो भने पढ्थेँ, नत्र भने पहिला पढेकै किताबहरूले मलाई धेरै मद्दत गरेको थियो कि। अनि सुरुमै त्यसपछि गएर हाम्रो धर्मराज थापाहरू, के अरे माधव प्रसाद घिमिरेहरू, अनि दाहाले गिनेदी होइन, उहाँहरू जानुहुन्थ्यो कार्यक्रममा, हाम्रो त्यो कार्यक्रमहरूमा। अनि उहाँहरूसँग गफ गाफ यताउति उहाँहरूसँग हिमसिम बढ्न गयो। बढ्न गइसकेपछि अनि मेरो साहित्यिक क्षेत्रमा बिस्तारै बिस्तारै प्रवेश भयो र अहिलेसम्म त्यो संस्था अहिलेसम्म छ, जीवितै छ। 200 झन्डै झन्डै 273 महिना बितिसकेको छ, कार्यक्रमहरू भइरहेको छ। यसरी म निजामती सेवामा रहेर, शिक्षक सेवामा रहेर पनि मैले सुरुमा अलिकति 15 वर्ष 16 वर्ष लगभग म के पनि गरिनँ पढ्ने काम बाहेक। त्यसपछि गएर मैले लेखेको अहिलेसम्म वर्षको दुईवटाको दरले किताब मेरो निस्किरहेछ होइन, एभरेजमा त्यति निस्किरहेछ। र मेरो उद्देश्य चाहिँ के भने अब अरू त केही गर्न सकिएन होइन, अब नेपाली भाषा नेपाली वाङ्मयको विकास गर्नु, त्योभन्दा पनि अझ बढ्ता चाहिँ सृजनशीलता होइन, जसलाई अङ्ग्रेजीमा क्रिएटिभिटी पनि भन्छन्, यो कुरा हरेक व्यक्तिमा हुन्छ, हुनुपर्छ। त्यसलाई उजागर गर्ने काममा म अहिले लागिरहेको छु र त्यतिखेरदेखि नै लागिरहेको थियो। वास्तवमा सुरुमा म निजामती कर्मचारी हुँदाहुँदै पनि गरेँ, मैले उदयपुरमा पनि प्रयास गरेँ, एउटा स्मारिका निकाल्ने प्रयास गरेँ, दैलेखमा गर्न सकिनँ, दैलेखमा पनि गएको थिएँ म। अरू अरू जिल्लामा म के अरे रौतहटमा बसेँ, सर्लाहीमा बसेँ, भक्तपुरमा बसेँ, तर यी जिल्लाहरूमा गएर मैले साहित्यिक गतिविधि सञ्चालन गर्न सकिनँ। रेडियो भइसकेपछि उदयपुरबाट भने मैले सुरु गरेको हो। मेरो यात्रा चाहिँ वास्तविक रूपमा साहित्यिक क्षेत्रमा दरिलो पाइला चाहिँ मेरो 54 सालदेखि मात्रै चलेको हो।
तपाईँ अब निजामती कर्मचारी भएर पनि काम गर्नुभयो, समाजलाई राम्रोसँग कर्मचारीको नजरले हेर्न पाउनुभयो। यो साहित्यले समाजलाई कस्तो प्रभाव पार्दो रहेछ र यो नेपाली समाजमा साहित्यको भूमिकालाई तपाईँ कसरी विश्लेषण गर्नुहुन्छ?
वास्तवमा साहित्य भनेको एउटा विकसित समाजको प्रतीक हो है। समाज र भाषा होइन, साहित्य भएन भने अगाडि बढ्न सक्दैन। साहित्यले नै भाषालाई जीवित राख्न मद्दत गर्छ, होइन? त्यो मलाई लाग्यो। जस्तो संस्कृत पढेको कारणले संस्कृत वर्तमान कालमा अहिले मृत भाषा भने पनि हुन्छ। व्यक्ति स्तरमा त संस्कृत बोल्ने कोही छैनन्, संस्थाका स्तरमा छन्, अहिले भारततिर छन् केही, तर व्यक्तिगत स्तरमा छैन। तर अहिलेसम्म पनि जीवित छ र संसारभरि त्यो भाषाले प्रभाव पारेको कारण चाहिँ त्यसको साहित्य हो। यति गतिला साहित्य त्यसमा छन्, त्यो साहित्यबाट संसारका सबै साहित्यहरू प्रभावित भएको छ र संसारका सबै भाषाहरू संस्कृत भाषाबाट प्रभावित भएका छन् त्यो साहित्यकै कारणबाट। त्यस कारण नेपाली भाषालाई बलियो पार्नको लागि साहित्य नै चाहिन्छ र नेपालीहरूलाई एकीकृत पार्नको लागि पनि भाषा चाहिन्छ, नेपाली भाषालाई, नेपाललाई। र त्यो वास्तवमा अहिले सफल पनि भएको छ। हामी नेपालीहरू जहाँ छौँ, देशमा मात्र, स्वदेशमा मात्र होइन, विदेशमा पनि, खास गरी भारत भयो, त्यसपछि गएर तपाईँको अस्ट्रेलिया, अमेरिका, युरोपतिर पनि म जान्छु, कहिले कहिले पुगेर आएको हुन्छु। त्यहाँ पनि नेपाली भाषी नेपालीहरूलाई असम्बाँध्ने काम यसैले गरेको छ।
नेपालीलाई जोड्ने नै साहित्यले
भानुभक्त रामायणको जुन एउटा योगदान छ, त्यो रामायणको त्यो कारणले गर्दा पनि सारा नेपालीहरूलाई एक सूत्रमा बाँधेको छ। खास गरी असम क्षेत्रमा, असम भारतकै असममा भनौँ, कैयौँ नेपालीहरू छन्, त्यहाँ नेपाली नै बोल्छन्। यी भारतको तपाईँको पश्चिम बङ्गालको तपाईँ दार्जिलिङ, खरसाङ, कालिम्पोङ, अब सिक्किम होइन, यी सबै यता पश्चिमतिर देहरादुन, गढवाल क्षेत्रमा पनि नेपालीहरू छन् र नेपाली भाषाले प्रभाव पारेको छ। त्यस कारणले हामीले साहित्य लेखन गर्न छोड्नु हुँदैन, किनभने नेपाली वाङ्मयको विकास नभइकन हाम्रो आफ्नो राष्ट्रियताको विकास हुन सक्दैन। त्यही कारणले एकदम एकदम एकदम।
भाषाले नै सबैलाई जोड्ने काम। जुन यो अब तपाईँले लेखन शैली छ, तपाईँको जुन लेखन शैली छ र यो तपाईँले प्रयोग गर्ने जुन भाषामा यो विशेषता के छ अनि यो कुन प्रकारको विषयवस्तुलाई चाहिँ तपाईँलाई लेख्नलाई प्रेरित गर्छ?
होइन, खास गरी भाषा त अब म सरल भाषा नै प्रयोग गर्छु। नेपाल आफ्नो लोकभाषा प्रचलित ठेट शब्दहरूको प्रयोग गर्ने गर्छु। वास्तवमा संस्कृतका ती क्लिष्ट शब्दहरू मेरो साहित्यमा प्रयोग हुँदैनन्, होइन। क्लिष्ट शब्द राखेर कसले पढ्ने, कसले बुझ्ने। फेरि आजभोलि के हुन्छ भने तपाईँको अब एउटा काव्य पढ्नु पऱ्यो, शब्दहरू अर्थ डिक्सनरी हेर्नु पऱ्यो भने कहाँ पढ्ने भनेर व्यक्तिले पन्छाइदिन्छ, पढ्दैन। त्यस कारणले मैले सकेसम्म सरल शब्दहरू जो प्रचलित भाषा प्रयोग गर्छु, गरी लेखिरहेको हुन्छु, होइन। अब र मलाई चाहिँ खास गरी त्यो घटना केले घटना पहिलो कुरा त भनिहालेँ मैले सुरुमै 54 सालमा आमा बितिसकेपछि आमाको जुन ऊ छ नि, ममता, मातृवत्सलता भन्छन्, त्यसले मलाई प्रभाव पार्यो एक प्रकारले, त्यो प्रभाव पार्यो कि। त्यसपछि गएर त्यो आमाका ती चाहिँ गुणहरू, उनले गरेका ती त्यागहरू, उनले गरेका तपस्याहरू, यी सब कुराले मलाई प्रभावित पारेको हो। र यसपछि गएर मैले के छ भने त्यहाँ समाजमा घटेका घटनाहरू, होइन, अब कति म के अरे चाहिँ एलडिओ हुँदाखेरि त अब हाम्रो के अरे चाहिँ हामीले त्यहाँका विभिन्न के अरे सामाजिक सङ्घ संस्थाहरूको पनि परिचालन गर्नुपर्छ, होइन। त्यसको रेखरेख, त्यसको नियन्त्रण, त्यसको अनुगमन गर्ने काम पनि एलडिओले गर्छ। अनि त्यो गर्दाखेरि त्यहाँ पाएका ती परिघटनाहरू जुन छ नि, जस्तो कतैतिर महिलाहरूको शोषण भइरहेको, कतै दलितहरूको शोषण भइरहेको, कहिले गरिब गुरुवाहरूको शोषण भइरहेको, कहिले कतातिर के भइरहेको, कहिले कतातिर के, त्यो सामाजिक त्यो विकराल विकृति चाहिँ देखिन्थ्यो क्या त्यहाँ। र त्यसपछि गएर उदयपुरमा पहिला एलडिओ थिएँ। उदयपुरमा हुँदाखेरि पनि तपाईँको त्यहाँ गाउँ गाउँ घरतिर मान्छेहरू अत्यन्त पीडित छन् के, होइन। मलाई त कतिसम्म प्रभाव पार्यो भने एउटा व्यक्ति गरिब छ बिचरो, अब घरमा उसको सन्तान जन्मियो भने सबभन्दा पहिले उसको कुखुराको भाले चाहिँ त्यहाँको उसको गाउँका ठालुले लिएर बुझाउन पर्ने, त्यो म 53 सालको कुरा गर्छु म। त्यो चलन देख्दाखेरि म चाहिँ त्यो चलनै थियो, गाउँभरि नै त्यो चलन। उसलाई बिचरा खान पाउँछ कि पाउँदैन, उसले खान पाउँछ कि पाउँदैन, त्यो आफ्नो ठाउँमा छ। सबभन्दा पहिलो लगेर चाहिँ गाउँका ठालुलाई भनौँ न बुझाउनु पर्ने। अब त्यहाँ अझै पनि हरि अमालीको प्रचलन अवशेषको रूपमा र शोषण, समाजलाई शोषण गर्ने अवशेषको रूपमा अझै पनि विद्यमान पश्चिमी तिर पाइन्छ कि ती घटनाहरूले अलिकति हामीलाई अलिकति प्रभाव पार्छ। र त्यस नै परिवेशबाट मैले शान्ति र क्रान्ति भन्ने एउटा उपन्यास मैले लेखेको छु। त्यही उदयपुरकै के अरे दैलेखको घटनाहरूबाट म त्यसरी प्रभावित भएँ। उदयपुरबाट मैले प्रेरणा भन्ने एउटा महाकाव्य नै लेखेको छु। त्यहाँको जुन परिस्थिति छ त्यहाँको घटनाहरूबाट म प्रभावित भएर त्यसपछि जुन जुन जिल्लामा जान्छु त्यो जिल्लामा गएपछि समाजको अध्ययन गर्छु। सबभन्दा पहिला समाजको अध्ययन गरिसकेपछि समाजले के के चाहिँ सन्देश दिइरहेको छ र समाजमा कस्तो किसिमको अवस्था छ होइन। दैलेखमा जाँदा, जाजरकोटतिर जाँदा मैले अर्को त्यहाँबाट प्रभाव पारेको प्रभावले उपन्यास मात्र होइन, मैले बालराजा काशीराम भन्ने एउटा महाकाव्य नै लेखेको छु मैले होइन। ती घटनाहरूबाट त्यसपछि उपन्यासहरू मधेसतिर गएँ, मधेसतिर सबभन्दा बढी समय बसेँ म। बस्दाखेरि त्यहाँ मधेसमा भएका ती घटनाहरूबाट प्रभावित भएर मैले उपन्यास प्रायश्चित 1, प्रायश्चित 2, प्रायश्चित 3 भन्ने उपन्यासै लेखेर मैले सबै कुराहरू त्यहाँ अभिव्यक्त गरेको छु, आफ्नो भावनाहरू अभिव्यक्त गरेको छु। त्यसैले म जुन जुन जिल्लामा जान्छु त्यो जिल्लाको वस्तुस्थिति, त्यो जिल्लाको सामाजिक परिघटनाहरू हुन्छ नि, सामाजिक अवस्थाको अध्ययन गर्छु। अध्ययन गरिसकेपछि मलाई मनमा छोएका घटनाहरूलाई लिएर म चाहिँ आफ्नो त्यसलाई प्रतीक बनाएर म आफ्नो लेख लेख्छु।
तपाईँले अब धेरै किताब लेख्नु भएको छ, लगभग 53वटा किताब त प्रकाशनै भइसकेका छन् र बाँकी 13वटा कृतिहरू बजारमा आउने तर्खरमा बसिरहेका छन्। अहिलेसम्म चाहिँ तपाईँले आफैले लेखेका कृतिमा सबैभन्दा मन परेको कृति कुन र यसलाई चाहिँ कसरी व्याख्या गर्नुहुन्छ?
होइन, अब मन परेको किताब त मलाई सबभन्दा भनौँ न, अब मन पर्छ आफ्नो रचना, आफ्नो सन्तान सबैले मनपर्छ मलाई होइन।
सबै त्यो त आफ्नो सन्तान सबैलाई मनपर्छ,
53वटा पुस्तकहरू मेरो लागि त्यो मनपर्ने किताबहरू मध्ये नै हुन्छन्।
महत्त्वपूर्ण छन्, मनपर्ने छन्।
मैले नराम्रो लेखेँ भनेर त आफू त भन्दिनँ, तर अब पढ्ने मान्छेले कुनलाई राम्रो कुनलाई नराम्रो मान्ने हो त्यो आफ्नो ठाउँमा छ। र बिक्रीको हिसाबले हेर्ने हो भने मलाई सबभन्दा प्रभाव पारेको परेको र समाजलाई समेत प्रभाव पारेको एउटा श्रद्धाञ्जली भन्ने खण्डकाव्य छ। त्यो झ्याउरे छन्दमा छ, पचझटिका छन्द पनि भन्छ त्यसलाई।
त्यसको केही छ तपाईँसँग यहाँ सुनाउनु?
मैले ल्याएँ त्यो सकिएको अवस्था छ। 3000 कपी छापिएको थियो, अब त्यो लगभग 500 जति बाँडे होला, बाँकी 2500 बिक्री भएरै सकिएको हो त्यो पुस्तक। मसँग 2-3 कपी त थियो होला, मैले अब सायद त्यो चाहिँ कमी भएको हुनाले मैले ल्याइनँ। त्यो चाहिँ अब मैले दोस्रो हाम्रो कञ्चन पूर्ण साइनी दाजुले त्यसलाई चाहिँ अलिकति परिमार्जन गर्दै हुनुहुन्छ, अब दोस्रो अर्को संस्करण त्यसको निस्कन्छ। त्यसले अलि बढी प्रभाव पारेको छ, मलाई पनि छोयो त्यो पछि पढ्दै पढ्दै, किनभने त्यो सत्य घटनामा आधारित छ। मेरो श्रीमतीकै उसमा लेखेको हो मैले, श्रीमती बितेपछि उनको सम्झनामा लेखेको, त्यो सत्य घटनामा आधारित भएको हुनाले त्यसले मलाई पाठकलाई पनि छुँदो रहेछ कि। अनि त्यसपछि गएर युगनायक भन्ने एउटा महाकाव्य लेखेँ मैले 59 सालमा, राजा वीरेन्द्रको वंश नाश हुने गरी जुन दरबार हत्याकाण्ड भयो त्यसलाई समेटेर मैले युगनायक भन्ने त्यो चाहिँ महाकाव्य लेखेँ। त्यो महाकाव्य पनि यति मजासित बिक्री भयो नि होइन, बिक्री भयो, त्यो सर्वव्यापकै भयो त्यो पनि। तर संयोग के पर्यो भने अब मलाई मन पर्यो त्यो पनि होइन, पाठकहरूले पनि रुचायो त्यसलाई। सबभन्दा बढी त पूर्वतिरबाट सिलगढीबाटै 100 कपी 150 कपी बिक्री भएको हो त्यो। दार्जिलिङतिर गयो, कतातिर गयो, विराटनगरमा गयो, काठमाडौँ कम बिक्री भयो। अनि हाम्रो कमलमणि दीक्षित हुनुहुन्थ्यो मदन पुस्तकालयका, पछि 3 वर्षपछि सोध्नुभयो तपाईँले मदन पुरस्कारको लागि किन दिनु भएन, यो यस्तो राम्रो किताब पनि भनेर भन्नुभयो। थाहा भएन दाजु, मैले बुझाइनँ त्यो त भनेर भने। ल यहाँ लाइब्रेरी मात्रै भए ल्याएर बुझाइदिनुहोस् भन्नुभयो। म त त्यो किताबले यदि पाए, हामी कहाँ उपलब्ध भएको भए सायद मदन पुरस्कार पाउन सक्ने किताब थियो, तपाईँले त्यो गुमाउनु भएछ, दिनु भएन भनेर भन्नुभयो। ठिकै छ दाजु, जे भयो भयो, त्यो थाहा भएन, होस भएन मैले, तर त्यो किताब चाहिँ बिक्री भयो। त्यसपछि गएर मलाई साह्रै मन परेको एउटा बालचिन्तन भन्ने किताब छ, त्यो अहिले 5औँ संस्करण छापिसकेको छ। त्यो 6000 7000 कपी बिक्री भइसकेको छ त्यो होइन। विद्यालयहरूले पनि त्यसलाई राम्रो लानेर विद्यालयहरूले पढाइदिन्छन् त्यो किताब पुस्तकहरू होइन। पाठ्यक्रम विकास केन्द्रबाट पनि स्वीकृति छ त्यसलाई। त्यस कारण यी तिनवटा किताब भनौँ न खास गरी मलाई पाठकलाई समेत मन परेको र पाठकले समेत रुचाएको यी तिनवटा पुस्तकमा एउटा महाकाव्यमा युगनायक, अनि त्यसपछि श्रद्धाञ्जली, त्यसपछि गएर बालचिन्तन बालकथामा। र मलाई चाहिँ खास मन परेको महाकाव्य भन्नुहुन्छ भने त्यो चाहिँ अन्तिम महाकाव्य भन्ने छ, त्यो भर्खरै 76मा प्रकाशित गरे हौँ। मलाई साह्रै मन छुने मेरो आध्यात्मिक महाकाव्य हो त्यो, मेरो पिताजी र मेरो बिचको पात्र बिचकै संवाद हो त्यो। त्यो पनि यथार्थ घटनामा आधारित भएर लेखेको छु। त्यसले मलाई मन छुन्छ, तर त्यसले पाठकलाई मन छुन सकेन, त्यो चाहिँ बिक्री भएको छैन, यस्तै छ।
जुन अहिले यो नेपालको साहित्यको विकासलाई तपाईँले अहिले जुन पछिल्लो अवस्थामा तपाईँ लामो समय गरेर आउनुभयो, पछिल्लो अवस्थामा जुन नेपाली साहित्यको विकासलाई तपाईँले कसरी हेर्नुभएको छ र अहिले यो नयाँ पुस्ताहरूले चाहिँ जुन साहित्यिकमा परिवर्तन लिएर आइरहेका छन् यसलाई कसरी हेर्नु भएको छ आफूले?
अब पहिला पुस्ता अहिले म अब जब अहिले करिब करिब लगभग 22-24 वर्ष भएँ मैले अभिनव साहित्य समाज सुरु गरेदेखि संस्थागत रूपमा म साहित्यिक क्षेत्रमा लागेको भनौँ 24 वर्ष लगभग 25 वर्ष जति भयो। त्यतिखेरको युवा पुस्ता र अहिलेको युवा पुस्तामा धेरै अन्तर छ।
त्यतिखेर पढ्न चाहन्थे होइन, पठन संस्कृतिको विकास थियो, लाइब्रेरीमा गएर विद्यार्थीहरू पढ्थे, पुस्तकहरू खोजी खोजी पढ्थे। अनि त्यो क्रम बिस्तारै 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 स्ल्याकनेस हुँदै गयो, घट्दै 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 छ। अहिले लाइब्रेरीमा कोही पढ्न जाँदैनन्, पठन संस्कृति एकदम कम भएको छ। त केमा चाहिँ त्यो के अरे चाहिँ ऊ भयो त भने तपाईँको सामाजिक सञ्जाल जुन छ नि, फेसबुकतिर पढिदिने, अनि तपाईँको अब युट्युबतिर आउँछ, के के कुराहरू आउँछ, अनि ती टिकटकतिर के केतिर लगाएर सामाजिक सञ्जालतिर सबै विद्यार्थी सानो बालकदेखि लिएर चाहिँ अहिले युवा प्रौढसम्मका मान्छेहरू चाहिँ त्यतातिर बोल्छन्। अहिले पढ्ने भनेको वृद्धहरू जो पढ्ने पहिलादेखि नै बानी लागेको छ नि, त्यस्ता व्यक्तिहरूले चाहिँ किताब पढ्छन्। बाँकी अहिले युवा पुस्ताका किशोर किशोरी मात्र होइन कि प्रौढ अवस्थाका युवा युवती 40-45 वर्षकाले किताब पढ्न छोडेका छन्। त्यस कारणले म चाहिँ नेपाली साहित्यको अहिलेको स्थितिमा भन्ने हो भने पठन संस्कृति कमजोर भएको कारणले गर्दा नेपाली साहित्य चाहिँ अहिले कमजोर अवस्थामा छ, अलिकति अवनति भइरहेछ अहिले। त्यो कहिलेसम्म हो त्यो चाहिँ अब भन्न सकिँदैन होइन। अब केही समयपछि फेरि फेरि परिवर्तन हुन्छ, फेरि त्यो फर्किन्छ त्यो कुराहरू जस्तो लाग्छ मलाई त। त्यस कारणले अहिलेको समाज, अहिलेको नयाँ न्यू जेनेरेसन भनौँ न, नयाँ पुस्ताहरूले पहिलो कुरो त हाम्रो आफ्नो कल्चर जुन छ, नेपाली कल्चर जुन छ नि, नेपाली कल्चरलाई माया गर्दैनन् होइन।
हजुर,
नेपाली कल्चरलाई किन माया गर्दैनन् त भने यो त नेपाली भाषालाई माया गर्दैनन्। सकेसम्म भाषा केवल पास गर्नको लागि मात्र पढ्छन्, ज्ञानको लागि पढ्दैनन् होइन। र त्यसपछि अङ्ग्रेजी भाषा बढी उ दिन्छन् होइन। नेपाली समाजले नै अहिले के ठानिरहेछ भने मेरो छोरो मेरो छोरीले यहाँ पढेर मेहनत गरेर जागिर पाउँदैन, विदेशै पठाउनुपर्छ भने किन भाषा पढाउने यहाँको, किन यहाँको संस्कृति, यहाँको कल्चर, यहाँको विषयमा किन पढाउनु पर्यो भनेर त्यो एक प्रकारले यो नेगेटिभ भनौँ नि, त्यो नकारात्मक सोच चाहिँ अहिले अभिभावकहरूमा आएको छ र विद्यार्थीहरूलाई त्यही अनुसार उनीहरूले निर्देशित गर्छन् र विद्यार्थी +2 गर्न साथ त्यो पनि नगर्दै अहिले विदेशतिर जाने प्रवृत्ति बढेर गएको छ। यो चाहिँ देशको लागि ठुलो ठुलो घातक हो होइन। यो राष्ट्रियताको लागि पनि निकै ठुलो चाहिँ दुर्घटना ल्याउने स्थिति भइरहेछ होइन। देशको विकास यसले सम्भव भइरहेको छैन। भाषाको विकासको त त्यो धेरैको धेरै पछि छ अहिले। वास्तवमा आफ्नो नेपाली संस्कृतिलाई माया गर्ने जेनेरेसनै भइरहेको छैन अहिले, त्यो देखिरहेको छु मैले।
सबभन्दा भाषामा को प्रहार भन्नु हुनु नै भनेको नि राष्ट्रियताको प्रहार हुनु त हो। भाषा कमजोर हुनु भनेको त राष्ट्रियता कमजोर हुनु नै हो।
एकदम एकदम होइन, भाषा कमजोर हुन राष्ट्रियता कमजोर भइहाल्यो। अनि तिनै व्यक्तिहरू विदेशमा गएपछि फेरि अन्य राष्ट्रिय भाषाको मोह, राष्ट्रिय धर्मको मोह, आफ्नो मातृधर्म होइन, मातृभाषा, मातृधर्म, मातृभूमि है, मातृ संस्कृति, यो कसैले बिर्सनु हुँदैन, कहीँ गएर पनि बिर्सनु हुँदैन। यो उसैलाई वैदिक कालदेखि नै, हाम्रो वैदिक सनातन कालदेखि नै अहिलेसम्म चलिरहेको जुन परम्परा छ त्यसलाई बिर्स्यौँ भने त हामी त गयौँ, त्यस्तो स्थिति छ। तर बाहिर गइसकेपछि पछि पछि गएर सम्झिन्छन्, जब उनीहरूको आफ्नो सेटलमेन्ट हुन्छ भइसकेपछि सम्झेका छन्। तर नेपालमा बस्ने नेपालीहरूले अझै अहिले चाहिँ त्यस्तो स्थिति आइरहेछ। त्यस कारणले म त के भन्छु त भने सबभन्दा पहिले सरकार सच्चिनु पर्यो, किनभने सरकारको शिक्षा नीति नै गलत भइरहेछ कि। नैतिक शिक्षा, संस्कृत त अब त्यो कसको कसको शिक्षा भनेर हटाइदियो, नैतिक शिक्षा पनि राखिदिएन होइन। नेपाली आफ्नो संस्कार, आफ्नो कल्चरलाई जुन पाठ्यपुस्तकमा राखेर त्यसप्रति माया मोह गर्नुपर्ने र नेपालमै काम गर्न सक्ने वातावरणको सिर्जना गर्नुपर्ने कुरो त सरकारको काम हो नि। अब त्यो शिक्षा पाठ्यपुस्तक पनि हेरफेर नगरिदिने, पाठ्यपुस्तक पनि त्यस्तो प्रकारको विदेशी कल्चरहरूले प्रभावित पारेको पाठ्यपुस्तक पढाइदिने र अनि यहाँ के अरे चाहिँ तपाईँको रोजगार पनि क्रिएट नगरिदिने भयो भने त अनि त्यो विद्या अनि त्यो कहाँ जाने त उनीहरू होइन। त्यस कारणले यो दुवैको चाहिँ छ। र त्यसपछि गएर हाम्रो आफ्नो नेपाली समाज पनि त्यसमा कमजोरी चाहिँ छ, केही न केही छ,
जुन अब यो तपाईँ साहित्य लेखनमा लामो धेरै विधाहरूमा कलम चलाउनु भएको छ, यो समकालीन साहित्यकारहरूसँग यो सम्बन्ध चाहिँ कस्तो खालको रहिरहेको छ? र अनि यो तपाईँलाई अघि नै भन्नुभयो प्रेरणाका स्रोतहरूमा रमेश विकल लगायतका नामहरू लिनुभयो, साँच्चै यो उसमा साहित्य लेखनमा लाग्नको लागि यो प्रेरणाका स्रोतहरूले कतिको महत्त्वपूर्ण भूमिका निर्वाह गरिदिनुहुन्छ?
ठुलो भूमिका निर्वाह गर्छन् होइन। मलाई त भन्ने हो भने अब माधव प्रसाद घिमिरे होइन,
हजुर,
त्यसपछि गएर मेरो समकालीन भनेको मैले सँग के अरे चाहिँ सम्पर्क गरेका व्यक्तिहरू भनौँ न, माधव प्रसाद घिमिरेलाई त मैले अब दाजु पनि पर्छ, मेरो त घिमिरे पनि एउटै थर भएको हुनाले अनि उहाँसँग म धेरै प्रभावित छु उहाँको लेखनबाट। अनि खास गरी काव्य शिल्प उहाँको असाध्यै सुन्दर छ, अनि त्योबाट छु म। त्यसपछि गएर अरू त अब बालकृष्ण सम, लेखनाथ पौडेलहरू यिनीहरूसित त मेरो सम्पर्क भएन, मेरो समकालीन पनि परेन। महाकवि देवकोटासँग पनि मेरो त्यति राम्रो परिचय भएन, खालि पुस्तकबाट मात्रै हो, त्यो अवसर भएन। आउन त म पहिले त्यतिखेर जन्मिसकेको थिएँ, त्यतिखेर हुर्किसकेको थिएँ, तर मैले त्यसरी सम्पर्क गर्न पाइनँ। भूपी शेरचनका पुस्तकबाट म प्रभावित भएँ, व्यक्तिबाट प्रभावित भएन, खास गरी कृतिहरूबाट म प्रभावित भएको हुँ। र त्यसपछिका म प्रभावित हुने भएका व्यक्तित्वहरू भन्नुहुन्छ भने रमेश विकल एउटा हुन्, त्यसपछि गएर हाम्रो भवानी घिमिरे एउटा हुनुहुन्थ्यो, र पूर्णप्रकाश नेपाल यात्री होइन, एकजना असाध्यै संस्कृतिविद हुनुहुन्थ्यो, साथै उहाँ हुनुहुन्थ्यो, र हाम्रो धर्मराज थापा है, त्यसपछि गएर माधव प्रसाद घिमिरे मैले भनिहालेँ। यी व्यक्तिहरूसँग चाहिँ म धेरै प्रभावित हुन्थेँ होइन, र प्रभावित भइरहेको पनि छु। अब अरू चाहिँ सँग मेरो कृतिगत सम्पर्क हो, व्यक्तिगत सम्पर्क चाहिँ त्यति राम्रो छैन, भएन। किनभने सरकारी सेवामा लामो समय बसियो, सरकारी सेवामा व्यक्तिगत सम्पर्क गरेर हिँड्ने समय पनि नहुँदो रहेछ, कृतिगत सम्पर्क चाहिँ हुन्थ्यो। अनि उहाँहरू तपाईँको पुस्तक यो पढाएको छु भनेर गएर पुस्तककै विषयमा कुरा भनिदिँदाखेरि चाहिँ अनि छक्क परेर सुन्नुहुन्थ्यो, बाबु यसरी भन्ने मान्छे त कोही पनि छैन। मेरो वेदमणि टाइटल नेम 2055 सालमा जब मैले पुस्तक लेखिसकेर अनि एक दुईवटा भूमिकाको लागि म माधव घिमिरे कहाँ गएँ, उहाँसँग परिचय भयो। परिचय भइसकेपछि अनि उहाँले भन्नुभयो, गोविन्द प्रसाद घिमिरे धेरै भयो बाबु, फरक गर भन्नुभयो होइन।
हजुर
के गरौँ त ल दाइ भन्नुभयो। अनि वेद पढाएको छौ भन्नुभयो। अलिअलि पढाएको छ नि त, बाहुनको छोरो हो, अलिअलि त पढ्छु नि भनेर भने, ल वेदमणि राखिदिन्छु है भनेर भनिदिनु भयो होइन। त्यही हस् भने उहाँले नामकरण गरे।
हजुर, उहाँले नामाकरण गर्नुभएको नाम। हजुर
त्यो बेलादेखि 54-55 सालदेखि मैले मात्र वेदमणि लेख्न थालेको हुँ।
हजुर
त्यसभन्दा उताका उसमा मैले वेदमणि लेखेको छैन। अझ त्यसको प्रयोग पनि मैले 60-61 सालदेखि मात्रै गरेँ मैले। अझ त्यो उहाँले नाम राखिदिनु भयो, बेला बेला कतै कतै लेख्थेँ नत्र कतै कतै पुरानै नाम लेख्थेँ। र म यसरी नामबाट पनि अनि त्यसपछि गएर अरू अरू कुराहरूबाट पनि प्रभावित हुन्थेँ। र खास गरी म अझ तपाईँलाई भन्नुहुन्छ भने प्रभावित हुँदा कसरी भने, मैले मञ्च प्रदान गरेँ अभिनव साहित्य समाज होइन, 2057 सालदेखि मैले सुरु गरेँ।
हजुर।
अहिले पनि भने मैले अहिलेसम्म 1 लाखभन्दा बढी व्यक्तिहरूले त्यसको प्रयोग गरिसकेका छन् होइन। हामी कहाँ बेलायतदेखि लिएर अस्ट्रेलियादेखि लिएर विदेशीहरू पनि आउँछन् र भारतमा बस्नेहरू प्रशस्त मान्छेहरू आए, त्यहाँ गरे, आफ्नो प्रतिभा प्रदर्शन गरे। र त्यहाँ प्रत्येक महिनाको अन्तिम शनिबार कार्यक्रमहरू हुन्छ, ठुलो भेला जम्मा हुन्छन् होइन। त्यसो गर्दाखेरि उनीहरूका ती कृतिहरू, उनीहरूका ती व्यक्तित्वहरू, उनीहरूको ती प्रभावहरू हेरेर म प्रभावित भएको हुँ।
अघि पनि हामीले भन्यौँ तपाईँको अब बाँकी 16वटा कृतिहरू आउँदैछ भन्ने किसिमले। अब यो जुन तपाईँले नयाँ परियोजनाहरू जुन ल्याउँदै हुनुहुन्छ त्यसमा चाहिँ आफ्नो साहित्यिक योगदानलाई कसरी स्थापित गर्दै हुनुहुन्छ?
होइन, अब साहित्य एउटा पहिलो कुरा त संस्थाको स्थापनातिर छु म होइन।
हजुर
के भने जस्तो पुरस्कार कोषहरू स्थापना गरिदिने, साहित्यिक पुरस्कार कोषहरू स्थापना गर्ने, जस्तो रमेश विकल साहित्य प्रतिष्ठान स्थापना भयो, अभिनव साहित्य समाज, अनि त्यसपछि गएर साहित्यिक व्यक्तित्वहरूको नाममा एउटा कोषहरू स्थापना गर्ने र त्यसपछि त्यो चाहिँ स्थायी कोष, त्यसबाट खर्च गर्न नपाउने गरी त्यसको एउटा ब्याजबाट खर्च गर्ने त्यो हिसाबले अगाडि बढ्ने। र त्यसपछि अब म त सधैँ बाँचिराख्दिनँ नि, भोलि गएर पछिल्ला पुस्ताले के गर्छन् होइन भनेपछि कमसेकम त्यहाँ केही व्यवस्था छ भनेपछि पछिल्ला पुस्ता पनि लाग्छन् कि मेरै छोरो नातिलाई मैले लगाउन सकिरहेको छैन होइन, त्यति सकारात्मक रूपमा लाग्दैनन् उनीहरू होइन।
हजुर।
त्यस्तै अरू अरू पुस्ता नयाँ जेनेरेसनहरू धेरैको छैनन् त्यस्तो क्या। त्यस कारणले पछिसम्म देउ गर्नको लागि केही संस्थागत विकासहरू अझ अझ बलियो बनाइदिने हो कि अलिक गरिदिने हो कि भनेर म त्यो उसमा चाहिँ लागिरहेको छु।
जुन अब निजामती कर्मचारी एउटा शिक्षक भएर यत्तिका कृति रचना गर्नुभयो, यसमा चाहिँ तपाईँले त कुनै एउटा कृतिकै कारणले गर्दा चाहिँ आएका सङ्घर्ष, केही चुनौतीहरू के छ त्यो अनुभव यसो अलिकति बताउनु न।
अब छ नि त्यो त पहिलो कुरा त पहिला महाकाव्य लेखेँ मैले 2029 के अरे 19 सालमा भनौँ न, होइन के अरे साल 59 सालमा अब म भन्नै पर्दा अब हाम्रो गाउँकै एकजना कवि हुनुहुन्थ्यो, वरिष्ठ कवि, जसले मदन पुरस्कार पाइसक्नु भएको थियो, मैले नाम चाहिँ यहाँ बताइनँ। उहाँ कहाँ देखाउन लगेँ। देखाउन लगेपछि उहाँले के भन्नुभयो, अनि यसभन्दा अगाडि लेखेको छ कि छैन? छ त, एक दुईवटा तिन चारवटा खण्डकाव्य लेखेको छु। अनि 6 महिनाभित्रमा महाकाव्य लेख्न सकिन्छ त? सकिँदैन। माधव प्रसाद घिमिरेले सकेन, मैले सकेको छैन, कस्ता कस्ताले सकेका छैन, 6 महिनाभित्रमा लेखे महाकाव्य हुन्छ? ले हुँदैन। ल फेरि लेखेर हेर्नुहोस् भनिदिए है।
हजुर
त्यो एउटा गम्भीर चोट पर्ने कुरा भयो क्या।
हजुर
जब महाकवि देवकोटाले 7 दिनभित्र सुलोचना लेखिदिनु भयो, 3 महिनाभित्र शकुन्तलले महाकाव्य लेख्नु भएको छ, एकै दिनमा कुञ्जिनी लेख्नु भएको छ, प्रतिभा छ भने लेख्न सक्छ नि त व्यक्तिले, होइन?
कुञ्जिनी लेख्नु भएको छ। हजुर हजुर
अब पछि गएर मैले 10 दिनमा पनि एउटा महाकाव्य लेखेँ कोरोना लागेको बखतमा, तर पत्याएनन् के, सुरुमा पत्याउनु भएन।
हजुर
र अर्को कुरा के भने घरमै पनि भनौँ न, मेरो परिवार पनि त, हाम्रो परिवार पनि त काठमाडौँको काठे नै हो नि।
हजुर
काठमा अब यो त्यति शिक्षा दीक्षामा त्यति उच्च स्तरको पनि थिएनन्, होइन? अनि घर परिवारमा मिल्न मेरो पिताजीलाई पनि मैले सम्झाउन सकिनँ, होइन? जब किताबहरू लेखेर छाप्न थालेँ त्यसमा त पैसा खर्च हुन्छ नि, अनि पैसाको हिसाब किताब त पिताजीलाई बुझाउने बानी त थियो, संस्कार त्यो थियो।
हजुर हजुर
अनि मैले त यो किताब प्रकाशन गर्न खर्च गरेँ, यसो गरेँ भन्दाखेरि ए वाइसात काममा खर्च गरेँ, यस्तो काम पनि गर्ने हो, के फाइदा हुन्छ यसले किताब लेखेर भन्नुहुन्थ्यो।
हजुर
त्यो त नकारात्मक कुरा हो नि त, त्यो त परिवारको सहयोग भएन, पिताजीले त्यसो भन्छ, अरूलाई थाहा छैन त्यो कुराहरू, होइन? अनि त्यसपछि गएर अब लेखेर अरू अरू कहाँ गयो, अरूले त्यसो भन्छन्, हेरेसमेन्ट गर्ने काम क्या, हेरेसमेन्ट भन्छ नि त्यसलाई, सकेसम्म माथि नउठोस् भनेर भन्ने काम चाहिँ भयो।
हजुर
त्यति मात्र होइन कि अब हामी त कृषकहरू, हामीले मैले पढ्दाखेरि त दिनभरि कोदाली लिएर खेता खनेर किताब त्यहाँ राखेर किताब हेरेर अनि त्यो श्लोकहरू याद गर्थेँ, श्लोकहरू हुन्थे संस्कृतका त, गर्दै काम गर्दै गर्थेँ मैले।
हजुर
दिनभरि मेला पनि सिध्याउने, अलिअलि पढ्ने पनि, मेला पनि सिध्याउने पढ्ने, त्यसरी पढ्दै गएको। पढ्नुको लागि पनि सङ्घर्ष, लेख्नुको लागि पनि त्यो सङ्घर्ष, होइन? रातमा लेख्थेँ मैले, होइन? दिउँसो त फुर्सदै हुँदैन थियो, सरकारी काम भयो लेख्ने, बिहान बेलुका काम गर्नु पर्थ्यो।
हजुर
राति जब खानासाना खाइसकेपछि मलाई लेख्ने जब मन लाग्छ, म लेख्न थालेपछि राति 2-3 बजिसक्थ्यो।
हजुर
कहिले कहिले पिताजी स्वयं रातभरि नसुत्ने त भनेर गाली पनि गर्नुहुन्थ्यो, होइन? त्यसरी नसुती नसुत्ने के भयो के भयो, त्यो कस्तो किसिमको मनस्थिति उत्पन्न भयो भने अनि राति लेख्न थाल्ने, दिउँसो लेख्न कहिले पनि पाएन। अनि यो त सङ्घर्ष हो नि त जीवनको, इच्छा लागेको काम मैले गर्न नपाउनु, होइन?
हजुर
त्यो गर्दाखेरि पनि अरूले पनि सहयोग नगर्नु, होइन? अनि प्रकाशन कोही नपाउने, फेरि प्रकाशितै नगरिदिने। अब अहिले त पाउँछु मैले, अब 15-16वटा कृतिहरू अहिले पब्लिकेसनहरूले प्रकाशित गरिदिएका छन्, त्यतिखेर कसैले प्रकाशित पनि नगरिदिने, लेख्ने अनि भाषा करेक्सन गराउन पनि पैसा तिर्नुपर्ने, के गर्नुपर्ने सब गर्ने, भूमिका लेख्न पनि पैसा तिर्नुपर्ने, यी सबै कुराहरू असाध्यै खर्चिलो थियो त्यतिखेरदेखि नै, अहिले पनि छ, खर्चिलै छ।
हजुर
यी सबै कुराहरू झेल्नै पर्थ्यो, होइन? घर व्यवहारदेखि लिएर साथीभाइसँग, फेरि निजामती सेवामा सबै के छ, निजामती सेवा पनि त्यस्तै धेरै साहित्यकारै हुँदैन थिए, मन्त्रालयभरि एउटा व्यक्ति हुन्थ्यो, होइन?
हजुर हजुर
त्यो पनि हुँदैन थियो। अनि सबैजनाको के सोचाइ हुन्थ्यो भने एकदम नकारात्मक क्या सोचाइ क्या, उनीहरू सहयोगै नगरिदिने। स्वास्थ्य मन्त्रालयमा गएर मैले स्वाधीन साहित्य समाज खोलेँ, त्यहाँ डाक्टर नर्सहरू ल्याएर पछि गएर ल्याएर हलभरि भरेर कार्यक्रमहरू गर्न थालेपछि मात्रै त्यहाँ प्रभावित भए, नत्र भने सुरु सुरुमा सचिवहरूलाई नै बुझाउनै गाह्रो, एकदम यस्तो यो हुँदैन, यस्तो कामले हाम्रो प्राविधिक मन्त्रालय हो, यस्ता साहित्यिक कामहरू ल्याउने हो भनेर भन्थे, होइन?
हजुर।
त्यस्ता यस्ता कुराहरू, ती सङ्घर्षहरू छन् बाबु, धेरै छन्, बताएरै साध्यै छैन।
त्यही सङ्घर्षकै बावजुदबाट जुन साहित्यिक पुरस्कारहरू प्राप्त गर्नुभयो, ती के के पुरस्कारहरू तपाईँले पाउनुभयो अनि यी पुरस्कारहरूले तपाईँलाई चाहिँ अगाडि बढ्नको लागि कसरी प्रेरित गर्छन्?
पहिलो कुरा त गोर्खा दक्षिण बाबु पाएँ मैले 2049 सालमा, होइन?
हजुर
राजा वीरेन्द्रकोबाट। म भक्तपुरमा भूमिसुधार अधिकारी थिएँ, त्यतिखेरै त्यहीँबाट सिफारिस भएको रहेछ। अब गोर्खा दक्षिण बाबु पाएँ। म साहित्यिक क्षेत्रमा अगाडि बढिसकेका थिएन त्यतिखेर।
हजुर
साहित्यिक क्षेत्रमा अगाडि बढिसकेपछि त अनि विभिन्न अब संस्थाहरूले सुरुमै, होइन, अलिकति कतिपय त यस्तो पनि छ बाबु, यो सम्मान पुरस्कारमा अलिकति विकृति रहेछ, त्यतिखेर थाहा भयो मलाई, होइन? अनि म सतर्क भएपछि सुरु सुरुमा मैले पाइनँ, किनभने पैसा खोज्दा रहेछन्, होइन?
हजुर
पैसा तिरेर के को सम्मान लिने, त्यस्तो पनि सानो त्यो किन्ने भइहाल्यो नि।
हजुर
अनि मैले यो छोडिदिएर धेरै समयसम्म मैले सम्मान पाइनँ। पछि गएपछि अनि जब म विदेशतिर गएँ, भारतमाबाट मलाई सम्मान भयो, असमबाट, त्यहाँ सम्मान भइसकेपछि दार्जिलिङबाट सम्मान गरिदिएपछि अनि आएर बल्ल बल्ल नेपालीमा संस्था, अनि त्यसपछि गएर हाम्रो तरेली के अरे यता तन्देरी भयो, त्यसपछि गएर मानव अधिकार शान्ति समाज भयो।
हजुर
अब त्यही संस्थाहरूले अहिले त करिब 45-46वटा, अस्ति बागलुङमा गएर बागलुङ के अरे चाहिँ धौलागिरी साहित्य प्रतिष्ठानले सम्मान गर्यो होइन।
हजुर
अनि त्यहाँ लोकल संस्थाहरूले सबैले गरिरहेछन् अहिले त अब अभिनन्दन नै गर्छन् होइन, के गर्छन् गर्छन्। अब त्यो के भने अब मलाई ती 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 सम्मानहरूबाट भन्दा पनि सबैभन्दा बढी प्रभाव पारेको भनेको एकपटक मलाई हाम्रो रमेश विकलको सम्मानकै कार्यक्रममा एउटा व्यक्तिले घिमिरेजी तपाईँ यस्तो राम्रो काम गरिरहनु भएको छ, तपाईँलाई खुसी भएर म फलानु ठाउँमा म सम्मान गर्छु भनेर लिएर जानुभयो। कहाँ त्यो कुन संस्था रहेछ मलाई याद पनि छैन, घरमा त्यसो रेकर्ड त छ। अनि त्यसपछि अलिक खुसी, अलिकति अलिकति लेखेर ए प्रभाव पर्दो रहेछ है मान्छेलाई भने जस्तो लागेर अनि बिस्तारै बिस्तारै अनि म सम्मानको खोजी गर्दिनँ बाबु खास गरी होइन।
हजुर हजुर
अब जे हुन्छ हुन्छ, जे काम गर्दै जाने हो, किनभने काम गर्दै जानु, फलको आशा नगर्नु होइन। कर्मण्येवाधिकारस्ते मा फलेषु कदाचन, गीताको सिद्धान्त मलाई पनि अनुसरण गर्छु। म फलको आशा गर्दिनँ। लेख्दै जाँदाखेरि अब दिन्छन्, दिएपछि अब सम्मान गर्छु भनिसकेपछि सम्मान गर्नु भनेको देवत्वकरण गर्नु हो, अभिनन्दन गर्नु, देवत्वकरण गर्नु हो। तपाईँलाई म यो काम गरे बापत यसरी सम्मान गर्छु भनिसकेपछि होइन म त्यो लिन्न भनेर भन्न पनि भएन, लिन्छु, तर ल मलाई सम्मान गरिदियो भनेर त्यसरी चाहिँ अहिलेसम्म कसैलाई भने पनि छैन, म त्यो आशा पनि गर्दिनँ।
हजुर। हामी कार्यक्रमको अन्तिम अन्तिमतिर आइसकेका छौँ। जुन अब यो हाम्रो कार्यक्रम हेरिरहनु भएको छ रेडियो श्वेत शार्दुल 93.6 मेगाहर्जबाट हेरिरहनु भएको छ। यो तपाईँको साहित्यिक मनहरू जुन साहित्यिक क्षेत्रमा लाग्न लागिरहनुभएका युवा पुस्ताहरू र साहित्यिक लेखनमा लागिरहनुभएका सम्पूर्ण व्यक्तित्वहरूलाई तपाईँ चाहिँ के सन्देश दिन चाहनुहुन्छ?
रेडियो श्वेत शार्दुल होइन, शार्दुल
हजुर, रेडियो श्वेत शार्दुल।
यसलाई पनि धन्यवाद दिन चाहन्छु, तपाईँहरूलाई पनि म धन्यवादै दिन्छु। वास्तवमा म के भन्न चाहन्छु त भने कुनै पनि कुराहरू त्याग नगरिकन फल पाइँदैन।
हजुर
त्याग गर्ने बानी गर्नु पर्यो र पढ्ने बानी गर्नु पर्यो, पढ्नु पर्यो, पठन संस्कृतिको विकास गर्नु पर्यो र सिर्जना गर्न छोड्नु भएन। चाहे तपाईँ कविता लेख्नुहोस्, कथा लेख्नुहोस्, गजल लेख्नुहोस्, गीतहरू लेख्नुहोस्, जे लेख्नुहुन्छ ती सबै सिर्जनाहरू हुन्। सिर्जनाले के गर्छ भने तपाईँको मस्तिष्क शुद्ध बनाउने काम गर्छ र तपाईँले साहित्य लेखेर के पाइन्छ भन्छन् आजभोलि, हो पेट पाल्न सकिँदैन, यो मलाई थाहा छ। तर तपाईँ यदि तपाईँमा सृजनशीलताको विकास भएको छ भने तपाईँ अरू काममा पनि सृजनशील बन्न सक्नुहुन्छ, थप कामहरूको सिर्जना गर्न सक्नुहुन्छ।
हजुर
जुन ठाउँमा जानुहुन्छ त्यहाँ तपाईँको क्रिएटिभिटी देखिन्छ। जुन संस्थामा, जुन सङ्गठनमा, जुन अर्गनाइजेसन तपाईँ काम गर्नुहुन्छ त्यहाँ गएर तपाईँले नयाँ कुराहरूको चाहिँ सिर्जना गर्न सक्नुहुन्छ, किनभने तपाईँको त्यो क्षमता विकास भएको हुन्छ, मस्तिष्कको विकास भएको हुन्छ। यो कुरा सबै नेपाली समाजले बुझ्नु आवश्यक छ, सृजनशील हुनु आवश्यक छ। खाली दिमाग शैतानका बास भन्छ हिन्दीमा छ। दिमागलाई कहिले खाली नराख्नुहोस्, केही न केही कुराको थिङ्किङ पावर बढाउने काम गर्नुहोस्, सोच्ने काम गर्नुहोस्, जसले गर्दाखेरि तपाईँ समाजका धेरै कुराहरूमा अग्रणी भूमिका खेल्न सक्नुहुन्छ। म यही सन्देश दिन चाहन्छु। धेरै धेरै धन्यवाद। मलाई चाहिन्छ शीर्षकको कविता, यो अलि लोकप्रिय कविता छ मेरो, म त्यही लामो छ तर छोटो मात्रै वाचन गर्छु।
हजुर हुन्छ।
मलाई देह चाहिन्छ शिरदेखि पुछारको, मलाई देह चाहिन्छ शिरदेखि पुछारको, मलाई देश चाहिन्छ हिमाल र तराईको। हिमाल शिर हो मेरो गर्छु आकाश चुम्बन, आँखा सगरमाथा हो हेर्छु देश चिनाउन। छाती पहाड हो मेरो मुटु छ काष्ठमण्डप, छाती पहाड हो मेरो मुटु छ काष्ठमण्डप, नसाले देश बाँधेर बसेको छु गरी तप। तराई आङ हो मेरो सिङ्गो नेपाल बोक्दछु, शेषले पृथ्वी जस्तै लाखौँ वर्ष समेट्दछु। चुरे भाबर हो नाक महाभारत श्रृङ्खला, मेची काली दुवै कान सुन्न खोज्छन् कुरा भला। करोडौँ हात मेरै हुन् कर्मरेखा चिनाउने, सबैमा आफू नै देख्ने बुद्धवाणी समेटिने। छाती मलाई चाहिन्छ देश प्रेम सजाउन, मलाई रक्त चाहिन्छ देश निम्ति बहाउन। आँखा अलग पारेर हेर्नु मैले कहाँ छ के, आँखाले मात्र के हेर्छ शिरबाटै अलग्गिए। नाक काटेर फ्याँकेमा त्यसको हुन्न जीवनी, कानै काटेर फ्याँकेमा त्यो सुन्दैन कतै पनि। टुक्रा सिङ्गो हुँदै हुन्न टुक्रा के पूर्ण बन्छ र, सिसा गिलास फोरेर के सिङ्गो बन्न सक्छ र। मलाई सब चाहिन्छ बिना सर्वाङ्ग के छु म, सर्वाङ्ग देश चाहिन्छ अपाङ्ग किन हुन्छु म। मलाई सब चाहिन्छ बिना सर्वाङ्ग के छु म, सर्वाङ्ग देश चाहिन्छ अपाङ्ग किन हुन्छु म। यो मलाई चाहिन्छ भन्ने शीर्षकको एउटा कविता वाचन गरेँ। अब एउटा अर्को वाचन गर्छु। गजल छ यो, अनुष्टुप छन्दमा लेखेको गजल, त्यो पनि सुन्नलाई अलिकति राम्रै लाग्छ। कविता त कति छन् कति छन्, अब सुनाएरै साध्य छैन। मनमा वेदना बोकी सन्चै छु कसरी भनौँ, मनमा वेदना बोकी सन्चै छु कसरी भनौँ, भोको पेटले हिँड्छु टन्नै छु कसरी भनौँ। झुटो बोल्नु हुँदै हुन्न, झुटो बोल्नु हुँदै हुन्न, बोलेमा पाप लाग्दछ भनिन्छ, तर त्यो पाप गर्दैछु कसरी भनौँ। मनमा वेदना बोकी सन्चै छु कसरी भनौँ। गन्तव्य जिन्दगीको त्यो, गन्तव्य जिन्दगीको त्यो कहाँ छ चिन्न सक्दिन, भुलेको आज बाटो भो हिँड्दैछु कसरी भनौँ। आयु छोटो छ यो मेरो, आयु छोटो छ यो मेरो, के सिकौँ के नयाँ पढौँ, विद्या समुद्रमा मोती टिप्दैछु कसरी भनौँ। घाँस बाँस कपासैको युद्धमा जिन्दगी फस्यो, घाँस बाँस कपासैको युद्धमा जीवनी फस्यो, हारको पगरीलाई जित्दैछु कसरी भनौँ। प्रतिस्पर्धा छ संसार, प्रतिस्पर्धा छ संसार, खुट्टा ताने जहाँ पनि, प्रतिस्पर्धा छ संसार, खुट्टा ताने जहाँ पनि, अरूकै लाग्छ यो घोडा हिँड्दैछु कसरी भनौँ। अन्धकार महाघोर मनमै छ टनाटन, अन्धकार महाघोर मनमै छ टनाटन, दिनमै सूर्य अस्तेको देख्दैछु कसरी भनौँ। अन्तिम शेर। दुःख संसारमा फस्दै, दुःख संसारमा फस्दै माकुरी जालमा बसी, दुःख संसारमा फस्दै माकुरी जालमा बसी, सुखको कविता मैले लेख्दैछु कसरी भनौँ। मनमा वेदना बोकी सन्चै छु कसरी भनौँ, मनमा वेदना बोकी सन्चै छु कसरी भनौँ। हस्, धन्यवाद।
धन्यवाद तपाईँलाई पनि यति मिठो गजल हामीलाई सुनाइदिनु भएकोमा।
धेरै धेरै धन्यवाद। मैले अहिलेसम्म यहाँहरूसँग जति कुरा सुनाएँ सुनिदिनु भएकोमा सबैप्रति आभार व्यक्त गर्छु र खास गरी यो रेडियो श्वेत शार्दुललाई मलाई यहाँ बोलाएर यहाँहरूले जुन प्रकारको मेरो भावना अभिव्यक्त गर्ने समय दिनुभयो, मञ्च दिनुभयो, त्यसप्रति आभार व्यक्त गर्छु। नमस्कार।
कार्यक्रममा आइदिनु भयो, धेरै धेरै धन्यवाद।
नमस्कार।